यी सम्पूर्ण कुराको जानकारी, सम्पूर्ण कुराको लेखाजोखा र 2083 सालको पुरा भविष्य जान्नको लागि तपाईँले यो भिडियोलाई पुरा सुन्नुपर्नेछ। र यसभन्दा पहिला एउटा सानो मेरो निवेदन के भन्न चाहे भन्दा, यदि पहिलो पटक हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई तुरुन्तै गएर सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। यो हजुरहरूको लागि नै विशेष तयार पारेको छु। भिडियो अन्तिमसम्म सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। यदि रेगुलर हुनुहुन्छ भने रेगुलर, पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। त अब ढिला नगरिकन सुरु गरौँ मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू। अब पहिलो कुरा त विशेष गरेर तपाईँको राशि लग्नदेखि राहु देवता, पहिला यहाँ तपाईँलाई मङ्सिर 19 गतेसम्म राहु देवता छैटौँ भावमा रहनेछन् कुम्भ राशिमा, यति बेला कुम्भ राशिमै छन् र यो मङ्सिरको 19 गतेसम्म यहाँ गोचर हुने हुँदाखेरि यहाँबाट राहुले 1 2 3 4 5औँ दृष्टि दशममा, सातौँ दृष्टि बाह्रौँ भावमा र नवौँ दृष्टि उनको धनभावमा दृष्टि लगाउनेछन्। राहुदेव छैटौँमा बस्नु पहिलो कुरा त राहुको कुनै आफ्नो घर निजी घर हुँदैन, तर एउटा मित्रको घरमा गएर बस्दै गर्दा र छैटौँ स्थानमा पापी ग्रहलाई अत्यन्तै उत्तम फल मानिएको छ। यहाँबाट शत्रु हन्त नामक राज्यको पनि तपाईँलाई यहाँ निर्माण भइरहेको छ। कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला झगडा झन्झट यस्ता क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ भने विशेष गरेर भन्नुपर्दाखेरि कुनै पनि लोन लिएर कुनै सानोतिनो काम गर्न चाहँदै हुनुहुन्छ या कुनै कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ भने, कुनै प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईँलाई विशेष फाइदा हुनेछ। र साथसाथमा राहुदेवको कर्मभाव यहाँ मिथुन राशि उच्च राशिमा हुन त पराशर अनुसार उच्च मिथुनमा मानिन्छ भने भृगु ऋषि अनुसार फेरि वृषमा पनि बलवान मानिन्छ, उच्च मानिन्छन्। त्यसैले गर्दाखेरि पराशरको मत अन्तिममा फाइनल हुने हुँदा मिथुन राशिमा नै राहुदेवको उच्च राशि मानिने हुँदा उच्च दृष्टि यहाँ हुनु भनेको पनि एक प्रकारले तपाईँलाई कर्म क्षेत्रमा अत्यन्तै तपाईँको सामाजिक दायरा, तपाईँको कर्म क्षेत्र, बिजनेस, व्यापार, नोकरी, पेसा जे छ त्यो अत्यन्तै यति विस्तृत हुन्छ, यति भाइरल हुनेछ, यति हाइलाइट हुनेछ कि तपाईँले जुन काम हात हाल्नुहुन्छ त्यो काममा हो केही भ्रम, केही लुसाचोरी, केही अलिकति तपाईँको किनकि राहु आफैमा एउटा भ्रम, छलकपट, कूटनीतिज्ञ भएको हुँदाखेरि खुट्टा तान्नेहरूको कमी यहाँ रहने छैन। तर पनि पिताको स्वास्थ्यमा केही समस्या आउन सक्छ, स्वास्थ्य बाधा आउन सक्छ या पैतृक स्थानमा केही न केही समस्या उल्झनहरू आइरहन सक्छन्। तर पनि कर्म क्षेत्र तपाईँको यो वर्ष अत्यन्तै राम्रो रहनेछ। ठुला ठुला अवसरहरू, अचानक यस्ता माहौलहरू तपाईँलाई आउनेछ भने केही उतार चढाव पनि अवश्य पनि हुन सक्छ, किनकि कुनै बेला अत्यन्तै राम्रो हुनेछ भने कुनै बेला अलिकति सावधानी पनि तपाईँ यहाँ रहनु जरुरी छ। किनकि हौसिएर कुनै बेला राम्रो भयो भन्दैमा ओहो अब त म त धेरै मालामाल भएँ भनेर त्यहाँ त्यही अनुसारको फेरि तपाईँले सपना नबुन्नु होला, सतर्क पनि हुनु होला। किनकि राहुको काम नै अचानक गिरावट र अचानक